बजेट खर्च, योजना छनौट लगायतका कुरा म अलिकति यहाँ हामीसँग प्रदेश योजना आयोगका उपाध्यक्ष सोहन शाहजी हुनुहुन्छ, उहाँसँग जान्न चाहेँ। प्रदेशले योजना कसरी छनौट गर्छ, प्रदेशमा नागरिकको अपेक्षाको योजना के हो, सरकारले कस्ता योजना लगिरहेको छ र अनि अर्को योजना कार्यान्वयनको प्रगति कस्तो, बजेट त खर्च हुँदैन हुँदैन, यसपालि चाहिँ बढ्छ भन्दै हुनुहुन्छ मुख्यमन्त्री, तर बजेट खर्च गरेर मात्रै होइन, क्वालिटी पनि एसुरेन्स गर्नु पर्यो भन्दा समग्रमा नागरिकको अपेक्षा के हो, योजना कसरी छनौट हुन्छ, कस्ता योजना दिइन्छ, ती योजनाहरू पुरा हुन्छन् हुँदैनन्, के छ अवस्था?
पहिलो कुरा त यो चाहिँ मजबुत प्रदेश समृद्ध देशको जुन नाराबाट जुन कार्यक्रम भइरहेछ नि, यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद। किनभने चाहिँ जुन किसिमले चाहिँ काठमाडौँमा भाष्य बनिरहेको रहेछ, त्यो भाष्य चाहिँ गलत भाष्य हो र त्यो भाष्यलाई चाहिँ चिर्नको लागि पनि तपाईँहरूले चाहिँ यहाँ जुन कार्यक्रम सम्प्रेषण गर्दै हुनुहुन्छ त्यसले चाहिँ एउटा राम्रो सन्देश चाहिँ प्रवाह गर्छ। र सँगसँगै चाहिँ भर्खरै चाहिँ समृद्ध प्रदेश सँगसँगै चाहिँ अहिले हामीले दोस्रो आवधिक योजनामा चाहिँ आत्मनिर्भर र समृद्ध मधेस सुखी मधेसी भनेर नारा पनि दिएका रहेछौँ। र मैले एउटा कुरा ध्यान आकर्षण चाहिँ के गराउन चाहेँ भने अरू थुप्रै कुराहरूमध्येमा आवधिक योजना ठुलो डकुमेन्ट भयो, तर त्यसमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ गौरवको एकदम महत्त्वपूर्ण रूपले चाहिँ के कुरा आवधिक योजनामा उठाएको छ भने फिड the nation campaign, Madhesh प्रदेशले एक्लै राष्ट्रलाई खुवाउँछ भन्ने चाहिँ हामीले चाहिँ अवधारणा चाहिँ लाएका रहेछौँ। अब यो चाहिँ तपाईँ संहिता नभएको भए यो अवधारणा आउँथ्यो त भन्ने चाहिँ प्रश्न। यो संहिता आएर नआएको हो, अब गति गर्न सकोला नसकोला त्यो भविष्यको कुरा हो, तर मधेस प्रदेशलाई लाग्छ कि हामी देशलाई नै खुवाउन सक्छौँ र आयात प्रतिपादन गर्न जुन हामीले जुन आयात जुन गर्छौँ त्यसमा चाहिँ मधेस प्रदेशले चाहिँ कृषि उत्पादनमा चाहिँ गर्न सक्छ। भन्नुको मतलब हो कि कुनै न कुनै किसिमले 7 वर्षमा चाहिँ प्रदेश चाहिँ दिनानुदिन चाहिँ सबल भइरहेको रहेछ। हिजोभन्दा चाहिँ आज हामीले केही कुरा सिक्यौँ, आजभन्दा चाहिँ भोलि हामी केही कुरा चाहिँ सिक्दैछौँ भन्ने कुरामा चाहिँ र म चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि थुप्रै कुरामा चाहिँ हामी थुप्रै कुरा चाहिँ सिकिरहेका रहेछौँ। यो प्रदेशमा चाहिँ मान्यज्यूहरूले चाहिँ ऐन कानुन टिप्पणी आदेशको कुराहरू चाहिँ थाहा थिएन पहिले, अहिले सबै मान्यज्यूहरूलाई ऐन कानुन टिप्पणी आदेश र ऐन कानुनमा छ कि छैन भन्ने कुरा पहिले चाहिँ अलिकति कन्फ्युजन हुन्थ्यो। अहिले चाहिँ सबै मान्यज्यूहरूलाई चाहिँ कानुनसम्म छ कि छैन भनेर चाहिँ भन्छ क्या फोनमा, कानुनसम्म छ भने चाहिँ गएसो हेरौँ है भनेर चाहिँ गर्न चाहिँ खोज्नुहुन्छ। भन्नुको मतलब हो कि यो कुराको पनि दक्षता चाहिँ कुनै न कुनै किसिमले चाहिँ क्षमता अभिवृद्धि चाहिँ स्थानीय निकायमा पनि आएको छ र प्रदेशमा पनि आएको छ। दोस्रो कुरा चाहिँ मैले अघि थुप्रै मान्यज्यूहरूलाई भनिसक्नु भएकै कुरा हो कि सङ्घले चाहिँ हाम्रो खुट्टाहरू बाँधिदिएपछि हामीले दौडिन भनेको छ, काठमाडौँले चाहिँ संहिताले काम गरेन भन्छ, तर फेरि काठमाडौँकै जो मान्छेले संहिता काम गरेन भनेको छ उसले चाहिँ सङ्घले चाहिँ खुट्टा किन बाँधेको, खुट्टा खोलिदेऊ न भनेर चाहिँ फेरि कुरा चाहिँ गर्दैन। र कतै कतै चाहिँ जसले चाहिँ संहिता काम गरेन भनेर भन्दैछन् उनीहरू चाहिँ कतै कतै प्रतिगामी, हाम्रो प्रगतिशील कन्स्टिट्युसन हो, संविधान हो, त्यसलाई चाहिँ प्रतिगामी बाटोमा चाहिँ लान सकिन्छ कि भनेर चाहिँ यी प्रगतिशील उपलब्धिहरूलाई चाहिँ ऋणात्मक गर्न खोज्ने किसिमले पनि शङ्का चाहिँ हामीलाई चाहिँ लागेको छ। र संहितामा चाहिँ तपाईँलाई चाहिँ अघि नै प्रश्न गर्नुभयो कि संहितामा चाहिँ
अब यहीसँग जोडिएको नि, जस्तै योजना चाहिँ भरमार हुन्छ, जस्तै हामीले सङ्घको रातो किताबमै हेऱ्यौँ भने 18,000 भन्दा बढी योजना छ, यहाँ प्रदेशले राखेको योजना पनि 6,000 भन्दा बढी छ होइन। अब योजनाको भारी चाहिँ हुने, तर कार्यान्वयन र क्वालिटी नहुने अवस्थालाई चाहिँ कसरी चिर्ने त?
एउटा राम्रो बहस चाहिँ म त्यसमा आउनै लागेको थिएँ। पूर्व उपाध्यक्षज्यूले पनि एउटा बहसमा चाहिँ ल्याउनु भएको रहेछ कि सङ्घको भौतिक मन्त्रालय लगायतका, मतलब यो सङ्घीय सरकारको हेर्नुभयो भने चाहिँ पुरानो आर्थिक वर्षहरूमा चाहिँ 11,000, अहिले बढेर चाहिँ 7,000 गरेर 18,000 जति योजना छ।
हो हो।
तपाईँलाई चाहिँ सानो योजना होस् या ठुलो योजना होस्, फाइलको प्रकृति एउटै हो, समय लाग्ने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि तलमाथि हुनसक्छ समय, तर फाइलको प्रकृति चाहिँ एउटै हो, समय लाग्ने। भन्नुको मतलब सङ्घले चाहिँ त्यति धेरै योजना किन चलाइराख्नु पर्यो भन्ने चाहिँ प्रश्न हो। र अहिले चाहिँ राम्रो बहस चाहिँ काठमाडौँमा आएको छ कि सडक बनाउने मन्त्रालयलाई चाहिँ जम्मा 80वटा देशमा सडक बनाउन दिउँ न, अरू सानोतिनो सडक सबै छोडिदिउँ न, होइन? तपाईँ ठुलो ठुलो पूर्वाधारको हाम्रो चाहिँ तपाईँ हेर्नुभयो भने चाहिँ राष्ट्रिय गौरवका चाहिँ योजनाहरूको चाहिँ प्रगति, भौतिक प्रगति चाहिँ जम्मा दुईवटा एयरपोर्ट बल्ल बल्ल बनेको रहेछ र एउटाको प्रगति दुई तिनवटा बाहेक चाहिँ तपाईँको चाहिँ राम्रो भौतिक प्रगति चाहिँ सङ्घकै पनि छैन। त सङ्घले चाहिँ थुप्रै कुरा चाहिँ प्रदेशलाई दिनु पर्यो र मलाई चाहिँ लाग्छ कि सङ्घले छोडेको कुराले नै मधेसको चाहिँ मजबुत प्रदेशको जुन नारा छ नि त्यो मजबुत प्रदेशमा आउँछ। र हामीले पनि प्रदेशमा चाहिँ के चाहेका छौँ भने कि 6400 योजना चाहिँ मोटामोटी रातो किताबको इन्ट्री हेर्नुभयो भने चाहिँ 14,000 योजना मध्येमा चाहिँ यो भौतिकसँग रिलेटेड या अलिक सार्वजनिक खरिद सिधै आकर्षित हुने योजनाहरू भनेको 6400को हाराहारीमा आउँछन्। विभिन्न सिलिङ्सहरूको एमाउन्ट हेर्नु भने म त्यो टेक्निकल कुरामा चाहिँ गइनँ। मैले चाहिँ के भन्न खोजेँ भने चाहिँ हामी प्रयासरत छौँ कि सङ्घको पनि योजनाको भोल्युम चाहिँ वात्तै घटाउँ। सङ्घको त मलाई लाग्छ कि 90%ले चाहिँ भोल्युम घटाउनुपर्छ।
90%ले। र प्रदेशले चाहिँ आफ्नो भल्युम चाहिँ अहिलेको चाहिँ कमसेकम पनि 50%ले चाहिँ भल्युम घटायो भने चाहिँ अरू कुराहरू त हामी चाहिँ ठुलो योजनामा चाहिँ जान्छौँ। र मुख्यमन्त्रीज्यू जुन पार्टीबाट हुनुहुन्छ, हामी चाहिँ प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी र टेन्डरबाटै सबै काम होस् भन्ने किसिमले चाहिँ यो चाहिँ 50%मा झऱ्यो भने चाहिँ यसले चाहिँ योजनालाई चाहिँ देखिने गरी चाहिँ प्रस्तुत हुन सक्ने र अरू कुरा चाहिँ स्थानीयलाई नै दिउँ भनेर चाहिँ स्थानीयलाई नै सबलीकरण गर्नेतर्फ चाहिँ जाने भनेर चाहिँ हाम्रो चाहिँ छ। अर्को कुरा चाहिँ अहिले चाहिँ प्रदेशमा चाहिँ हामीले चाहिँ भोगिरहेको समस्या पनि के के छ भने ऐन कानुन नियममा चाहिँ हामीले पनि अहिले नीति तथा योजना आयोगमा चाहिँ अनुगमन र मूल्याङ्कनको पाटोलाई स्ट्रङ गर्नुपर्छ भनेर चाहिँ हामी कार्यविधिलाई एकदमै अन्तिम चरणमा पुगाएका छौँ। कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा सहमतिको लागि चाहिँ गएको छ। अख्तियारकै परिपाटी अनुसारले नै सङ्घीयकै परिपाटी अनुसारले पनि हामीले चाहिँ प्रोजेक्टलाई चाहिँ प्रोजेक्ट ब्याङ्कमा ल्याउनुपर्छ भनेर चाहिँ एकदम फाइनल चरणमा चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट ब्याङ्क निर्देशिका चाहिँ भएको छ। त्यो प्रोजेक्ट ब्याङ्क निर्देशिका राजपत्रमा कसरी प्रकाशित हुन्छ भन्ने मात्र छलफल अहिले भइरहेको रहेछ। त भन्नुको मतलब हो कि एक त विगतमा 7 वर्ष गरिएको कामको अनुगमन र मूल्याङ्कन गरेर चाहिँ हामीले आफ्नै प्रणालीलाई चाहिँ संयन्त्रलाई चाहिँ सबलीकरण गर्नुपर्ने रहेछ। र म पुनः निवेदन गर्न चाहन्छु, हिजोभन्दा चाहिँ हामीले केही कुरा आज सिकेका छौँ, आजभन्दा हामी भोलि सिक्दछौँ।
सिकिरहेछौँ।
सँगसँगै चाहिँ हामी चाहिँ प्रोजेक्ट ब्याङ्कमा पनि हामीले चाहिँ अलिकति ठुला प्रकृतिका योजना गरेर चाहिँ साना कुराहरूलाई चाहिँ स्थानीय हस्तान्तरणको मार्फतले हो त्यो स्थानीय तहहरूलाई पनि सबलीकरण, किनभने आखिर सङ्घले पनि बनाउने योजना, प्रदेशले पनि बनाउने योजना कुनै न कुनै स्थानीय तहमै हुने हो क्या।